स्वागत छ रमुली कान्छा ब्लगमा। अहिले म ठ्याक्कै यो लेकबेसी नगरपालिका वडा नम्बर 5 मा चाहिँ आइसकेको छु। यहाँ चाहिँ म अहिले कुन ठाउँमा आइपुगेको छु भने रुद्रबहादुर ताराम र पूर्णिसरा तारामको घरमा उहाँको छोरी बिन्दु थापा चाहिँ आफ्नो छोरा जन्माएर सुत्केरी अवस्था हुनुहुन्छ। यो सुत्केरीको समयमा चाहिँ आमा समूह मिलिजुलि आमा समूहले सबैजनाले आफ्नो घरबाट सबै सामानहरू लिएर आउनुहुन्छ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, सबै सामानहरू हामीले यहाँ तयार गरेका छौँ। समाज भनेको त यस्तो होस्, जसलाई आवश्यकता पर्छ त्यो आवश्यकता पुरा गर्ने जिम्मेवारी बोक्ने समाज होस्। यस्तै भावना बोकेर हिँडेका लेकबेसी नगरपालिका वडा नम्बर 5 डाँडा गाउँका सम्पूर्ण मिलिजुलि आमा समूहले पनि यस्तै काम गर्नुभएको छ। जसको घरमा सुत्केरी भएको छ त्यसको घरमा आफ्नो घरबाट हरेक सामानहरू सुत्केरीले चाहिने आवश्यक सामानहरू बोकेर पुगिहाल्छन्। यसै लेकबेसी 5 डाँडा गाउँका स्वयंसेविका सन्दीपा परिवार, उहाँले आफ्नो छोरा छोरी झैँ गरेर आफूलाई सरकारले दिएको जिम्मेवारी पुरा गर्नुहुन्छ। गाउँमा सुत्केरी महिलाहरूलाई अस्पतालसम्म बोकेर पुर्याउनुदेखि लिएर सुत्केरी हुँदा सरसामानहरू जुटाउने, समूहलाई मिलाउने, समूहसँग भलाकुसारी गर्ने, समूहसँग अनि हातेमालो गर्दै आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ सन्दीपा परिवारले। उहाँलाई पनि साथ दिनुहुन्छ सम्पूर्ण गाउँका दिदीबहिनीहरूले। मिलिजुलि आमा समूह मिलेर एउटा परेको समस्यालाई समाधान गर्नको लागि एउटा समूह नै तयार गर्नुभएको छ उहाँले। उहाँले सम्पूर्ण दिदीबहिनीहरूलाई एकदम जागरुक बनाउनु भएको छ। एकले अर्कालाई सहयोग गर्नुपर्छ भन्ने भावना राख्न सिकाउनु भएको छ। गरिब परिवारमा जन्मेकोलाई पनि हामीहरूले सुत्केरी खर्च पुर्याइदियौँ भने उसको खर्च जोगिनेछ अनि राम्रो भिटामिन भएको अनि खान पाउनेछन् सुत्केरी। मिलिजुलि आमा समूहका स्वयंसेविका सन्दीपा परिवारलाई आजको विशेष कार्यक्रमको लागि म केही जानकारी बुझ्नेछु उहाँसँग। एकैछिन उहाँसँग कुराकानी गर्नेछु। तपाईँलाई
धन्यवाद तपाईँलाई।
अनि तपाईँ आज आमा समूहको ड्रेस लगाएर आउँदै हुनुहुन्छ, अनि कतिको यो कहिलेबाट सुरुवात गर्नुभयो अनि कतिको सफल भएको छ?
हाम्रो यो मिलिजुलि आमा समुह लेकबेसी 5 डाँडा गाउँ। हाम्रो आमा समूहमा हाम्रो 35 जना छौँ, 35 घर धुरी छौँ। अझ कोही सबै समेटिनु भएको छैन होइन। हाम्रो लगभग 8-7 वर्षको हाराहारी भयो हाम्रो समूह गठन भएको है। 7 वर्षको हाराहारीमा हामीले जे होस् अनि गर्भवती लगायत सुत्केरी आमाहरूलाई हामीले प्रत्येक घरबाट कुखुरा, अन्डा, तेल, चामल, दाल, सागपात, हरियो फलफुलहरू जे जस्तो हुन्छ त्यसरी लिएर हामीले दिने गरेका छौँ होइन। यो कार्यक्रम दिने कार्यक्रम फिक्स लागू भएको अहिले 3 वर्ष जति भयो होइन। पहिला सिस्टम थिएन, अलिअलि दिन्थ्यौँ, आफ्नो आफ्नो तरिकाले दिन्थ्यौँ। अहिले चाहिँ एकमुष्टै दिने जम्मा भएर गरेको अहिले 3 वर्ष जति भयो है। 3 वर्षको अवधिमा अझ दिँदैछौँ हामी। छोरा नहुने घरमा पनि हामीले छोरीलाई दिने सिस्टम गराएका छौँ। घरबाट जे हुन्छ जस्तो हुन्छ लिएर हामीले दिने सिस्टम बनाएका छौँ।
मैले सुनेको छु यहाँ चाहिँ गाउँमा छोरा मान्छे नहुँदा सुत्केरीलाई बोक्नको लागि छोरी मान्छेहरू आफै तयार भएर स्वास्थ्य चौकीसम्म लैजानुहुन्छ अरे, यो कुरा सही हो माइजू?
हो, यहाँभन्दा अलि अगाडि एउटा गर्भवती महिला अनि डेलिभरी महिला बोक्ने छोरा मान्छे नभएर हामी 4-5 जना महिलाहरूले बोकेर माथि हामीले चोकसम्म पुर्याएका थियौँ त्यतिखेर होइन, गाडीमा लग्न भनेर दाजुभाइ नभएको कारणले।
यो मिलिजुलि आमा समूहले फेरि आपतकालीन कोष पनि राखेको छ भनेको छु, यो पनि तपाईँले बताइदिनु न।
छ हाम्रो। अनि गर्भवती अथवा अन्य बिरामी गाडी एक्सिडेन्टमा परेकाहरूलाई, रुख भिरबाट लोटेकाहरूलाई इमर्जेन्सी कोष 10,000 छ होइन। आवश्यक परेकोले त्यो पनि अब चलाउनुहुन्छ, आपद विपदमा लग्नुहुन्छ।
तपाईँलाई कतिको चुनौती छ, कतिको समस्या पर्छ यो आमा समूह गाउँमा? अनि सुत्केरी हुन लाग्यो भनेपछि साथीभाइ बोलाउनु समस्या पर्ला, कहिले फोन नलाग्ला, कोही कोही नआउला, यस्तो समस्या केही पर्छ तपाईँलाई?
त्यो त भइहाल्छ नि। अब दाजुभाइहरू कमाउन जानुहुन्छ, घरमा हुनुहुन्न होइन। दाजुभाइको जति महिला दिदीबहिनीहरूको भूमिका जति दाजुभाइको हुँदैन होइन। घरदेखि लाएर समाज, हरेक टोलमा घर परिवार, बच्चा बच्ची, खानपिन सबै थोकको जिम्मेवारी महिलाको हुन्छ होइन। महिलालाई त किन भार पर्दैन, परिहाल्छ नि त। अनि दाजुभाइ हुनुहुन्न, अब कमाउन जानुहुन्छ बाहिर इन्डिया, कोही विदेश हुनुहुन्छ, कोही जागिरमा हुनुहुन्छ है।
धन्यवाद स्वयंसेविकाज्यू, तपाईँले अमूल्य समय दिनुभएकोमा। लेकबेसी नगरपालिका वडा नम्बर 5 डाँडा गाउँमा चाहिँ मिलिजुलि आमा समूह हुनुहुन्छ यहाँ। उहाँहरूले चाहिँ यसरी सम्पूर्ण दिदीबहिनीहरूलाई समेटेर आपदमा परेका दिदीबहिनीहरूलाई, सुत्केरी आमाहरूलाई खर्च पानी पुर्याउनु एकदम उहाँहरूले योगदान पुर्याउनु भएको छ। अनि आमा मिलिजुली समूहमा चाहिँ जो जति बिमारी हुनुहुन्छ आपतकालीन कोष पनि उहाँले रु 10,000 राखेर तयार गर्नुभएको छ। ल हालै चामल मजाले। चामल यति भयो, कसलाई नमस्ते गर्नुभयो हो पत्रकारलाई? बढी छ, सबै हुनुहुन्छ। खै नानी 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 नानीलाई हिजो सुर्खेत घुमेर आउने बाबु त।
खाने बेला चिसो खाने बेलासम्म तरिन्छ, घोप्टी गराउने एकछिन।
मिलिजुलि आमा समूहका स्वयंसेविका सन्दीपा परिवारले सुत्केरीलाई कुखुराहरू दिँदै हुनुहुन्छ। सुत्केरी बिन्दु थापा उहाँले नानीको साथमा कुखुराहरूलाई समातिसक्नु भएको छ। यी सबै सामानहरू उहाँ सुत्केरीको लागि हो। अन्डा, दाल, चामल, नुन, तेल सबै चिजहरू उहाँले ल्याइदिनु भएको छ। सम्पूर्ण दिदीबहिनीहरूले ल्याउनु भएको छ। सम्पूर्ण दिदीबहिनीहरूले आफ्नो घरबाट जे जस्तो छ त्यो सबै ल्याउनु भएको छ। स्वयंसेविका सन्दीपा परिवारले उहाँले दिँदै हुनुहुन्छ। मिलिजुलि आमा समूहलाई धेरै धेरै धन्यवाद। यो समूह एकदम उच्च स्थानमा पुग्न सकेको होस्। सम्पूर्ण दिदीबहिनीहरू प्रायः जसो आमा समूहको ड्रेस पनि हाल्नुभएको छ, त्यो लगाएर आउनुभएको छ, कोही लगाउनु भएको छैन।
सम्पूर्ण सुत्केरी खर्चहरू आज सुत्केरीको हातमा दिइरहँदाखेरि म उहाँको मुखबाट सुन्न चाहन्छु, आजको अनुभव कस्तो भइराखेको छ, आजको यो कार्यक्रमले तपाईँलाई कस्तो जनाएको छ, म उहाँलाई स्वागत गराउन चाहन्छु। अनि नानी, तिमीलाई कस्तो लाग्छ आज धेरै दिदीबहिनीहरूले कुखुरा अनि यो तेल सबै चामलहरू बोकेर आउँदाखेरि तिमीलाई खुसी लाग्छ कि कस्तो लाग्छ?
सबैजना नमस्ते।
नमस्ते।
धेरै खुसी लागेको छ। अनि के भन्छ अरे, घरमा दाइ भाइ नभए पनि अनि गाउँबाट यसरी भेला भइदिनु भएको छ, रमाइलो लागेको छ। अनि आफ्नो गाउँठाउँमा आउँदाखेरि आफ्नो आफन्तहरूलाई भेट्दा पनि धेरै रमाइलो लागेको छ।
अनि तिम्रो मम्मीहरूको पालामा त यसरी आउँदैन थियो, अहिले तिम्रो पालामा यसरी आइराखेको छ होइन? यसरी आउँदाखेरि यो अब तिमीले लगभग लगभग कति महिनामा सिद्ध्याउला जस्तो लाग्छ तिमीलाई यो खाएर अब?
यो त थाहा छैन, लाग्छ होला एक दुई महिना।
ल मैले यहाँ चाहिँ सुत्केरी नानीले भन्दैछिन् कि मैले आफन्तहरू पनि भेट्न पाएँ, मेरो दाजुभाइ नभए पनि मैले यो ठाउँमा आएर यति धेरै सुत्केरी खर्चहरू लिन पाएँ, बुझ्न पाएँ, खान पाएँ। धेरै धेरै धन्यवाद यो मिलिजुलि आमा समूहलाई भनेर सुत्केरीले दिनुभएको छ। र उहाँहरू श्रीमान श्रीमतीसँगै सानो नानी लिएर उहाँहरू बसिरहनु भएको छ। उहाँले आफ्नो अनुभव पनि भनिसक्नुभयो। म एउटा गरिब परिवारको भए पनि मलाई सुत्केरी खर्चको कुनै कमी भएन भनेर उहाँले भनिसक्नु भएको छ। धेरै धेरै धन्यवाद मिलिजुलि आमा समूहलाई भनेर उहाँले धन्यवाद पनि दिइसक्नु भएको छ। उहाँले आफ्नो अगाडि धेरै कुखुराहरूको चाङ लागिरहेको छ, नुन, त्यहाँबाट जिरा मसला, अनि यो पनि मसला, दाल, अनि यहाँ मसलाहरू छ, अनि नुनहरू छ, दाल गेडागुडी, यी सबै चिजहरू चाहिँ उहाँले आज सुत्केरी महिला अगाडि राखिदिनु भएको छ। धेरै धेरै धन्यवाद भनेर नानीले पनि हाँसी हाँसी भनिराख्नु भएको छ। तेल, कुखुरा खोलिहाल नि त, अब के खोल न, हो र भन्छ, खोल बाँड।
हो र नै उस हालेको फेरि नखिचाउने होइन र। छुट्टै त्यहीबाट हाल्नु, म तान्दै त्यो थालमा राख्छु। यहाँ भाउजू तपाईँलाई घाम भएन यता गिलास कोही सानो होइन, उयो यो डौलीको मात्रै राख न। यता खुट्टा
आमा समूहले सहयोग गर्ने भनेर जाने, अनि फेरि खाएर आउने भनेर युट्युबले फेरि उ गर्ने हो नि।
अलि त उमा अब अलिअलि त खानु पर्यो त। कालुको मम्मी कता गयो? कालुको मम्मी, ओ कालुको मम्मी, तिम्रो देउरानी घर छैन नि र?
देउरानी पनि कहिले सामान गराउन सकेन।
कोही कोही मान्छे हुन्छ नि त्यस्तो। त्यही हो, सन्नास भरे सुइनौ र तिमीलाई त होला।
गङ्गटाको ढ्यापो भने कहाँ सन्नास हो?
होइन, शर्माजीले भनेको हो त। सन्नास हो के?
आमा समूह टोलीलाई चाहिँ यहाँ स्वागत गर्दैछु सबैजनाले। ऊ यहाँ चाहिँ आफ्नो सामान लिएर आएको हुनाले अनि जाने बेलामा चिसोहरू खुवाएर पठाउने चलन रहेछ। फ्रिजमा हालेको होला त।
अहिले नाकबाट निकाल्छ नि अहिले।
ज्वरोलाई चाङ पार्छ।
हो त्यो फालिदिनु मान्छे। नै अर्को के? हो त्यो फालिदिनु ल्याएको।
त्यो बोतल लग्ने हो र? बोतल लग्ने हो र?
चाहिन्छ कोही सुत्केरी भयो भने फेरि।
कहिले पो सुक्री हुने, कोही छैन गाउँमा त।
यता हेर्नु त यता।
मिठो त अब भयो भयो। आमासम्म टोलीले आफ्नो खर्चहरू बुझाएर बाई बाई गर्दै गइसक्नु भएको छ यो घरबाट। आफ्नो अमूल्य समय दिएर यो घरमा आएर सुत्केरी खर्च बुझाएर जानुभएकोमा धेरै धेरै धन्यवाद। अनि मित्रहरू, तपाईँले भिडियो हेरिदिनु भएकोमा, अन्तिमसम्म हेरिदिनु भएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले यो भिडियो